जब खेतीपातीको सिजन सुरु हुन्छ तब सधैँझैँ किसानले मल अभावको शास्ति बेहोर्नुपर्ने बाध्यता छ। यही सिजनमा मल अभाव हुने र यही सिजनमा खेतीपाती गर्नुपर्ने अवस्था सबैलाई थाहा छ। तर मल अभाव भएपछि मात्र यसको विषयमा आवाज उठ्छ, अरू बेला शून्य। अझै मल आयात मात्र होइन, मलको कारखाना खोल्ने विषय पनि जोरदारले उठ्छ। तर मल कारखानाको विषयमा अहिलेसम्म ठोस प्रगति भने भएको छैन। एक रिपोर्ट।
विक्रमसम्म 2050 सालमा नै नेपालमा मल कारखाना खोल्ने विषयमा कुरा उठेको थियो, तर त्यतिबेला नेपालको पर्याप्त विद्युत उत्पादन नभएकोले मल कारखानाको विषय त्यसै सेलायो। त्यसपछि फेरि विभिन्न समयमा मल कारखानाको विषयमा बजेटमा समावेश गर्नेदेखि विभिन्न अध्ययन पनि भए, तर प्रगति शून्य। मलको विषयमा कुरा उठेको 38 वर्ष नागिसके पनि मल अभावको बेला चर्को आवाजमा मल कारखानाको विषय उठाउने, तर अरू बेला कुनै पहल नगर्दा मल अभावको शिकार किसान हुन पुगेका छन्। त्यसो त मल कारखाना मात्र होइन, अन्य ठूला परियोजनाको हालत पनि उस्तै छ। योजना आयोगले योजना बनाउँछ, सरकारले बजेटमा समावेश गर्छ, तर त्यसको कार्यान्वयनको विषयमा कुनै पनि सरकार गम्भीर भएको पाइँदैन, जसका कारण पनि ठूला योजना त्यत्तिकै तुहिँदै जान्छन्। योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्रीका अनुसार अहिले मल कारखानाको विषय धेरै उठे पनि बजारको सुनिश्चितता नभई नेपाललाई मात्र पुग्ने मल उत्पादन गर्न कारखाना खोल्नु लागत बढाउनु मात्र हो। उनले मल कारखाना खोल्ने नै हो भने ठूलो परिणाममा मल अन्य देशमा बेच्ने वातावरण बनाउनु पर्ने बताउँछन्।
अब चिनी कारखाना खोलेर हामीले पचाउन सकेनौँ, कागज कारखानाहरू खोलेर हामीले चाहिँ पचाउन सकेनौँ, कपडा कारखाना राखेर स्याहार्न सकेनौँ भने मल कारखाना त त्योभन्दा धेरै खर्चिलो भएको हुनाले त्यतापट्टि नजाउँ भन्छु म। किनभने विद्युत पनि त्यत्तिकै खर्च हुने होइन, अनि त्यसपछि व्यवस्थापकीय कुरामा पनि त्यत्तिकै खर्च हुने र त्यसको तुलनामा हाम्रो आवश्यकता धेरै कम मात्रै भएको हुनाले कि हामीले यति निर्यात गर्न सक्छौँ भनेर एस्योर्ड किसिमको बजार पाइएछ भने सम्भव छ होला, होइन भने त्यतापट्टि गइयो भने नि विलासिताको कुरा हुन्छ।
सरकारले पहिलोपटक आर्थिक वर्ष 2068-69 को बजेटमा रासायनिक मल उत्पादन गर्ने कारखाना स्थापनाको घोषणा गरेको थियो। बजेटमै कारखाना खोल्ने घोषणा गरेको यति लामो समय बितिसक्दा समेत त्यसपछिका सरकारहरूले त्यो विषय कागजमै सीमित बनाएपछि कुनै प्रक्रिया नै अगाडि बढेको छैन। त्यसो त अहिले फेरि आगामी आर्थिक वर्षको बजेटमा रासायनिक मल कारखाना खोल्न सम्भाव्यता अध्ययन गर्ने घोषणा गरिएको छ। यसको जिम्मा नेपाल लगानी बोर्डले पाएको छ। तर बोर्डले सन् 2015मा भारतीय परामर्शदाता company infrastructure development corporation IDEC कर्नाटकसँग सम्झौता गरेको थियो। त्यतिबेला ढल्केबर र बर्दघाटमा बनाउन मिल्ने भनेर स्थान पक्का गर्नु बाहेक अरू केही प्रगति भएन। सन् 1984मा जाइकाले गरेको अध्ययनपछि नेपालले 7 पटक अध्ययन गरिसकेको छ, तर नतिजा र प्रगति भने शून्य नै छ। अहिले पनि फेरि मल कारखानाको विषय त उठेको छ, तर कार्यान्वयनको पाटो भने सजिलो नभएको बताउँछन् कृषि विभागका पूर्व महानिर्देशक डाक्टर डेल्ली शर्मा। अहिले आवश्यक मल मात्र उत्पादन गर्नको लागि अध्ययन भएको बताउँदै त्यसो गरेमा लागत मूल्य बढ्ने उनको भनाइ छ।
हामीले कस्तो मल कारखाना खोल्नुपर्छ, हाम्रो आफ्नै बिजुली छ, हामीले लगानी ल्याउनु पर्यो बाहिरबाट, होइन? हामीले चाहिँ ऋणमा ल्याउने हो कि अनुदानमा ल्याउने हो कि केमा ल्याउने हो, त्यो सरकारले चाहिँ त्यसमा चाहिँ वर्कआउट गर्नु पर्यो। हामीले कस्तो मल कारखाना खोल्नुपर्छ भने कम्तीमा पनि चाहिँ एक करोडभन्दा बढी चाहिँ के अरे टनको चाहिँ उत्पादन वार्षिक हुने र जसमा चाहिँ तपाईँको चाहिँ 1 लाखदेखि 1.5 लाख मान्छेले चाहिँ रोजगारी पाउने।
नेपाल सधैँ मलको लागि भारतकै भर पर्नुपर्ने अवस्था छ। त्यसो त भारतले पनि आफ्नै देशको उत्पादनले मात्रै मलको आवश्यकता धानेको छैन। यस्तो अवस्थामा नेपालले लगानीको सुनिश्चितता गरी नेपालमै मल उत्पादन गरेर भारतलाई बेच्न सक्ने हो भने देशको अर्थतन्त्र सुधारमा पनि ठूलो राहत पुग्ने थियो कि।